चाहिँ अहिले के छ भन्दा जस्तो यो नेल प्लेटमा चाहिँ हामी डिस्कलरेसन देख्न सक्छौँ। जस्तो यहाँ कतै येल्लोइस छ, अलिअलि यहाँनिर ग्रिनिस ग्रिनिस खालको पनि छ है। मेनली चाहिँ येल्लोइस भइरहेको छ, येल्लोइस डिस्कलरेसन। अनि यता पनि अलिकति जस्तो अनाइकोलाइसिस, त्यो भनेको चाहिँ प्लेटले चाहिँ नेल बेडलाई हल्का छोड्दै जान्छ, बिचमा स्पेस क्रिएट हुँदै जान्छ है। जस्तो यो अनाइकोलाइसिस भइरहेको छ, नेल बेड भयो, यसमा टाँसेको हुनुपर्ने, यो चाहिँ बिस्तारै ठाउँ छोड्दै गइरहेको छ, सिम्पल भाषामा भन्नुपर्दा। र यो बिस्तारै उक्केर जान्छ यसरी। अब जस्तो यो कुन्छ, कुहिने, मक्किने मक्किने जस्तो खालको
कुन्छ, गनाउने हुन्छ, हिलोमा पनि बस्नु परेको छैन, केही गर्नु परेको छैन, तर पनि त्यस्तो हुन्छ।
यो भनेको चाहिँ अब अनाइकोमाइकोसिस हो है। अर्को त्यो देखाउनु त नेल इन्फेक्सन हो, basically fungal nail infection.
यस्तो कालो कालो भएर निस्किन्छ।
जस्तो यहाँ पनि हामी त्यही एप्रिसिएट गर्न सक्छौँ होइन।
भर्खर अस्ति भर्खर राम्रो नहुन्थ्यो, अहिले आफसे यस्तो हुँदै।
हजुर, जस्तो यहाँ हामी हल्का डिस्कलरेसन देख्न सक्छौँ, त्यसपछि अनाइकोलाइसिस हुँदैछ, यो दुईटाको बिचमा चाहिँ स्पेस बन्दैछ तल तल। यो चाहिँ त्यही अनाइकोमाइकोसिसको फिचरहरू छ, कमन हो फङ्गल नेल इन्फेक्सन, त्यसको फिचरहरू छ। अब यसको लागि ट्रिटमेन्ट गर्नको लागि कहिलेकाहीँ फङ्गल नेल इन्फेक्सन कहिलेकाहीँ डर्माटोफाइट्सको हुन्छ, कहिलेकाहीँ क्यान्डिडियाको पनि हुनसक्छ। जस्तो क्यान्डिडियल इन्फेक्सनहरू छ भनेदेखि चाहिँ अलिकति प्यारोनाइकियाहरू पनि कमन हुन्छ। यदि अलिकति प्यारोनाइकिया हुने भनेको नेल बेडहरूको स्वेलिङ पनि हुने, त्यस्तो भएको खण्डमा चाहिँ क्यान्डिडियल कम्पोनेन्ट पनि हुनसक्छ। त्यो दुइटैको लागि एन्टिफङ्गलै ट्रिटमेन्ट दिनुपर्ने हो हामीले। मोस्ट अफ the केसमा डर्माटोफाइट्स सस्पेक्टेड केसमा चाहिँ हामी इट्राकोनाजोलै दिन्छौँ, इट्राकोनाजोलको पल्स थेरापी। त्यसपछि अरू टपिकलहरू पनि दिन सकिन्छ, एन्टिफङ्गल, टपिकल एन्टिफङ्गल। र अलिकति क्यान्डिडियासिसहरू सस्पेक्टेड छ, अलिकति धेरै प्यारोनाइकियाहरू छ भने टपिकल एन्टिफङ्गल माइकोनाजोलहरूसँगै हामीले फ्लुकोनाजोलहरू पनि वान्स विकली फ्लुकोनाजोल कम पनि दिन सकिन्छ। त्यो चाहिँ अलि लङ टर्म ट्रिटमेन्ट दिनुपर्ने हुन्छ। र पेसेन्टलाई अरू केयर, नेल केयरहरू, धेरै ओसिलोहरूबाट बचाउनु, धेरै पानीहरूमा नखेल्नु भन्ने कुराहरू चाहिँ बताइदिनु पर्ने हुन्छ। जस्तो फेसिलिटी एभाइलेबल छ भने हामीले नेल क्लिपिङ, अलिकति नेलको क्लिपिङ लिएर हामीले आइसोलेट हुन्छ भनेर त्यो अनुसारले हामी फर्दर ट्रिटमेन्ट प्लान गर्न सक्छौँ। अदरवाइज अब हेरेरै पनि क्लिनिकल्ली अब यदि फेसिलिटी एभाइलेबल छैन र क्लिनिकल्ली हामी डायग्नोज गर्न सकिरहेछौँ भनेदेखि चाहिँ डाइरेक्ट हामी एन्टिफङ्गल स्टार्ट गर्न सक्छौँ। र यस्तो खालको नेल इन्फेक्सनहरू छ भने अथवा यस्तो नेल डिस्कलरेसनहरू छ भनेदेखि चाहिँ फेरि कहिलेकाहीँ हामीले नेल सोरियासिसहरू छुट्याउनु पर्ने हुन्छ, किनभने यस्तो अब डिफ्रेन्सियल डायग्नोसिसमा एउटा भनौँ न नेल सोरियासिस आउँछ, त्यसमा चाहिँ अलिकति नेल प्लेट थिकनिङ ज्यादा हुन्छ, सबअङ्गुअल हाइपरकेराटोसिस यसमा भन्दा ज्यादा हुन्छ, अनाइकोलाइसिसहरू पनि अझै बढी हुन्छ र नेल सोरियासिसमा स्पेसल्ली पिट्सहरू धेरै हुन्छ, पिटहरू एकदम धेरै हुन्छ। त्यसबाट चाहिँ हामी अलिकति रफ डिफ्रेन्सिएसन गर्न सक्छौँ अनाइकोमाइकोसिस र नेल सोरियासिससँग।